Hello everyone, welcome to English Pro. आजबाट हामी सुरु गर्दैछौँ 30 days spoken English course. If you are a beginner, don't worry. Today is day 1 and we will learn very simple and important structures. आज हामी सिक्नेछौँ I am, you are, he is, she is, we are, they are. These are used in daily speaking every time. So तपाईँ भिडियोलाई इन्डसम्म नै हेर्नुहोला र मन पर्यो, राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, ओके? र च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज हामी डे 1 मा बेसिक सेन्टेन्स स्ट्रक्चर सिक्नेछौँ। Okay, let's start. I am. I am भनेको म हुँ, म छु। ओके, तपाईले आफ्नो बारेमा भन्न, म हुँ भनौँ, के तिमी खुसी छौ भन्दाखेरि चाहिँ अँ म खुसी छु भन्नुहुन्छ नि। I am happy. Nepali वाक्यमा मबाट सुरु भएर त्यसको अन्तिममा चाहिँ हुँ र छु आउँछ भन्ने चाहिँ अङ्ग्रेजी वाक्यमा स्टार्ट गर्दा के बोल्नु पर्यो त? I एमबाट चाहिँ बोल्नु पर्यो। ओके, जस्तै इक्जाम्पल हेरौँ, म खुसी छु, म छु, मबाट सुरु भएर छुमा एन्ड भएको छ, हैन? सो I एमबाट चाहिँ तपाईले सेन्टेन्सको स्ट्रक्चर छ। I am. खुसी भन्नु पर्यो भने के भन्नु त? ह्याप्पी, I am happy, म खुसी छु। म विद्यार्थी हुँ, म विद्यार्थी हुँ। I am a student, I am a student. म तयार छु, I am ready, I am ready. त्यसै गरी तपाईले म यस्तो गर्दैछु भन्दाखेरि पनि I एमबाट स्टार्ट गर्ने। जस्तो म खाना पकाउँदैछु, I am cooking food. म सिक्दैछु, I am learning. जति पनि सेन्टेन्स म हुँ, म छु भन्न तपाईले आफ्नो बारेमा बताउनु पर्यो, त्यस्तो केसमा तपाईले के प्रयोग गर्नु पर्यो? स्ट्रक्चर I am को स्ट्रक्चर फलो गर्नु पर्यो। ओके, you are, you are अर्को छ you are. You are भनेको तिमी हौ, तपाई हुनुहुन्छ। यो चाहिँ कुनै सेकेन्ड पर्सनलाई बताउनु पर्यो, अरूलाई भन्नलाई। जस्तो तिमी हौ, तिमी विद्यार्थी हौ, तपाई सन्चै हुनुहुन्छ, हैन? You are fine, तपाई यस्तो हुनुहुन्छ भनेर बोल्नु पर्छ। तिमी अथवा तपाईबाट सेन्टेन्स स्टार्ट भएर हौ र हुनुहुन्छ भन्नेमा इन हुन्छ भने चाहिँ हामीले अङ्ग्रेजी सेन्टेन्समा चाहिँ you are को स्ट्रक्चर लगाउनु पर्यो। ओके, जस्तो इक्जाम्पल हेरौँ, तिमी मेरो साथी हौ, तिमी मेरो साथी हौ, तिमी अनि हौ के हो त? मेरो साथी। यस्तो अब you आरबाट स्टार्ट गर्नु पर्यो। You are my friend, मेरो साथी भनेको त my friend हो, हैन? सो तिमी हौ के हो त? मेरो साथी, you are my friend. तिमी दयालु छौ, you are kind अथवा तपाई दयालु हुनुहुन्छ, you are kind. तिमी ढिला भयौ अथवा तपाई ढिलो हुनुहुन्छ, you are late, you are late. Okay, he is, अर्को के छ त? He is, ऊ हो अथवा उहाँ हुनुहुन्छ। ओके, कति बेला त केटाको लागि, यो चाहिँ मेलको लागि चाहिँ परेको हुन्छ, कुनै केटाको ऊ हो, जस्तो ऊ मेरो भाइ हो, उहाँ मेरो बुवा हुनुहुन्छ, हैन बोलिन्छ नि। सो त्यसको लागि हामीले he is को प्रयोग गर्ने। ओके, ऊ मेरो भाइ हो, he is my brother, he is my brother. ऊ बलियो छ, he is strong, he is strong. ऊ व्यस्त छ, he is busy, he is busy. अर्को छ she is. She is भनेको उनी हुन्, यो चाहिँ केटीको लागि प्रयोग गरिन्छ। ओके, तिनी हुन्, उनी हुन्, हैन भनेर बोल्नु पर्यो भने चाहिँ she is. उनी मेरी बहिनी हुन्, हैन, उनी शिक्षिका हुन् भन्नु पर्यो, उनी सुन्दर छिन्, हैन भनेर तपाईले बोल्नु पर्यो भने चाहिँ उनी हुन् वा उनी छिन् भन्नु पर्यो भने चाहिँ प्रेजेन्टको लागि परेको हुन्छ।
है त। उनी मेरी बहिनी हुन्। She is my sister. She is my sister. उनी सुन्दर छिन्। She is beautiful. She is beautiful. उनी खाना पकाउँदै छिन्। She is cooking. She is cooking. She is cooking. अर्को छ we are. We are भनेको हामी हौँ, हामी छौँ। हामी भन्नु पर्यो भने म लगायत अरू पनि भनेर हामी एउटा ग्रुप हुन्छ, एउटा समूह हुन्छ जुन हामी तपाईँ पनि हुनुहुन्छ, तपाईँसँग तपाईँहरूका साथीहरू पनि छ भने के भन्नुहुन्छ त? म नभएर, तिमी नभएर हामी भन्नुहुन्छ र ग्रुप भयो भने चाहिँ हामी भन्छौँ नि, त्यसको लागि चाहिँ we are. जस्तो we are happy, हामी खुसी छौँ हैन, हामी साथी हौँ, we are friends. So we are भनेको हामी हौँ, हामीबाट स्टार्ट भएर हौँ अथवा छौँमा एन्ड हुन्छ भने चाहिँ अङ्ग्रेजी सेन्टेन्समा तपाईँले के प्रयोग गर्नु पर्यो त? We are. We आरलाई चाहिँ छोड्नु भएन। ओके, हामी साथी हौँ, we are friends. We are friends. हामी तयार छौँ, we are ready. We are ready. हामी अङ्ग्रेजी सिक्दैछौँ, we are learning English. We are learning English. अर्को छ they are. They are भनेको उनीहरू हुन्, तिनीहरू छन् भनेर बोल्नु पर्यो भने हुन् अथवा छन्। यो चाहिँ धेरै व्यक्तिहरूलाई बोल्नु पर्यो भने चाहिँ प्रयोग गरिन्छ they are. उनीहरू खेल्दैछन्, they are playing. They are playing. उनीहरू खुसी छन्, they are happy. They are happy. उनीहरू विद्यार्थी हुन्, they are students. They are students. अर्को छ it is. It is भनेको यो हो अथवा त्यो हो अथवा यो छ, त्यो छ भन्नु पर्यो भने चाहिँ it is को प्रयोग हुन्छ। यो चाहिँ वस्तु, जनावर, नन लिभिङ थिङ्सको लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ र इटसँग चाहिँ इजको प्रयोग हुन्छ। जस्तो it is यो हो, यो छ, त्यो हो, त्यो छको लागि चाहिँ। ओके, यो किताब हो, It is a book. It is a book. यो ठुलो छ, It is a big. It is big. Sorry, यो ठुलो छ, it is big. यो सानो छ बोल्नु पर्यो, it is small. पानी परिरहेको छ, it is raining. It is raining. पानी परिरहेको छ। ओके, सो यी थिए हामी दैनिक घरमा प्रयोग गर्दाखेरि चाहिँ बोलिने सेन्टेन्सका स्ट्रक्चरहरू। ओके, तपाईँले जति सक्नुहुन्छ यी स्ट्रक्चरलाई फलो गरेर सेन्टेन्स पनि फर्म गर्नु पर्यो। ओके, सो अब तपाईँले now speak loudly. तपाईँले के भन्नु पर्यो त? I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. You are doing great. You are doing great. तिमी राम्रो गर्दैछौ, तपाईँ राम्रो गर्दै हुनुहुन्छ। You are doing great. We are improving daily. We are improving daily. हामी दैनिक सुधार गर्दैछौँ। Okay, we are improving daily. So today you learned basic structures. Practice these sentences again and again. Repeat them loudly. Okay? So day 1 मा हामीले बेसिक सेन्टेन्सको स्ट्रक्चरहरू जान्यौँ, जुन तपाईँले आफ्नो घरमा डेली कुराकानी गर्दाखेरि चाहिँ प्रयोग गर्नुहुन्छ। जस्तो म हुँ, तिमी छौ, ऊ छ, होइन भन्ने यस्ता कुराकानी हामी गर्छौँ नि त। त्यस्ता कुराकानीलाई तपाईँले चाहिँ स्ट्रक्चर लगाएर चाहिँ बोल्ने प्र्याक्टिस गर्नु पर्यो र रिपिट गर्नु पर्यो।
Okay, so भोलि हामी डे 2 मा पढ्नेछौँ daily verbs. Okay, so don't forget to like, share and subscribe English Pro. Thank you so much for watching.